हेलो, नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा। हजुरहरूलाई मैले धेरै दिनको अन्तरालमा चाहिँ मैले यो लेडिज मोजाको डिजाइन लिएर आएको छु। मैले बिचमा मेरो स्वास्थ्यमा अलिक समस्या आएको कारणले गर्दा कन्टिन्यू भिडियो ल्याउन सकेको थिइनँ। त्यस कारणले गर्दा आज चाहिँ मैले यो लेडिज मोजा एकदम राम्रो खालको एउटै कलरमा बन्ने मैले चाहिँ मिक्स कलरमा बुनेको छु। हजुरहरूले मेरो टिना लामिछाने युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले कन्टिन्यू आफूले जुन सिक्छु जुन बुन्छु हजुरलाई त्यही सिकाउँदै आएको छु। योभन्दा पहिला पनि हजुरहरूलाई मैले त्यही भन्दै आएको थिएँ। यो चाहिँ जम्मा जम्मी 50 घरको बोर्डर थालेको छु, हेर्न सक्नुहुनेछ। र मैले चाहिँ अस्ति टाइम भएको बेलामा यो बोर्डर चाहिँ बुनेर राखेको छु, हेर्न सक्नुहुनेछ। यहाँ 50 घरको यत्र बोर्डर बुनेको छु, 3 इन्च जति बोर्डर बुनेर राखेको छु। र यो भाग चाहिँ मेरो सुल्टो भाग हो, यो चाहिँ मेरो उल्टो भाग हो। उल्टो भागमा चाहिँ म सुई सुई एक काँटा बुन्छु, यसलाई म केही पनि गर्दिनँ, आफैपट्टिबाट यसरी बुन्छु। यसलाई चाहिँ सबै मैले यसै गरी अगाडिको काँटाबाट यसरी बुन्छु। यो चाहिँ उल्टो भाग हुनाले गर्दा एक काँटा मैले त्यसै बुनेँ। अब यो सुल्टो भाग है, हेर्न सक्नुहुन्छ सुल्टो भाग। यो सुल्टो भागको लागि चाहिँ मैले के गरेको छु भने हजुरहरूलाई यो चाहिँ मैले 12 घरको बुट्टा राखेको छु र मैले यो 12 घरको बुट्टा यता 19 घर राखेको छु, यता 19 घर राखेको छु। यो चाहिँ 12 घरको बुट्टा, जम्मा जम्मी यो 50 घरको मोजा हो। त्यस कारणले गर्दा अब हेर्नु होला, अगाडि धागो लिएर चाहिँ मैले सुई सुई यसरी 19 घर बुन्छु। 19 घर यसरी बुन्छु, हेर्नु होला। 1 2 3 4 5 6 7 8 20 घर भन्छ, सरी 19 घर यसरी बुन्छु। अब पछाडि धागो लगेर 12 घर बुन्छु। 2 3 4 5 6 2 3 4 5 12 घर बुन्छु र अगाडि धागो लिएर यता पनि 19 घर छ, यसलाई पनि सुई सुई आफूपट्टि धागो लिएर यसरी बुन्छु। यो सुल्टो साइडमा यसरी बुने, जुन अब यता उल्टो साइड छ, उल्टो साइडमा चाहिँ मैले सरासरी बुनिदिन्छु। यसलाई केही पनि गर्दिनँ, यो आफू धागो लिएर यसलाई सबै पुरै सरासरी बुन्छु। मैले उल्टो साइडमा पनि सुई सुई बुनेँ, केही नगरी। अब यता सुल्टो साइडमा फेरि अघि चाहिँ यसरी अगाडि धागो लिएर 19 घरलाई चाहिँ मैले यसरी नै बुन्छु। अब यो बिचको 12 घरलाई चाहिँ पछाडि धागो लगाएर अब अगाडि धागो ल्याएँ, अब फेरि 19 घरलाई यसरी नै बुन्छु। यहाँ हेर्न सक्नुहुनेछ मैले यसरी बुन्दै गएको छु।
अब यो जुन उल्टो साइड छ, उल्टो साइडमा मैले केही पनि गर्दिनँ, मैले सधैँ यसलाई आफूले धागो लिएर सुई सुई बुनिदिन्छु, कुनैलाई केही गर्नु पर्दैन, यसै गरी बुन्दै जाने हो। मैले उल्टो साइड पनि बुनिसकेँ। अब फेरि सुल्टो साइड मैले सधैँ यसै गरी बुन्दै जाने हो। अब यसलाई क्रस गर्ने टाइम नपुगुन्जेल। हेर्न सक्नुहुन्छ, यस्तै गरी बुन्दै जाने र यो 12 घरलाई चाहिँ पछाडि धागो लगेर यताको 19 घरलाई यसै गरी बुन्ने। यहाँले हेर्न सक्नुहुन्छ मैले यति बुनिसकेँ। अब पनि फेरि यसलाई यसै गरी बुन्ने हो। यो 4 लाइन भयो, हेर्न सक्नुहुन्छ 4 लाइन भयो। 4 लाइन भएपछि मैले यसलाई यो बिचको 12 घरलाई क्रस गर्छु। यसरी पहिला 6 घर निकाल्छु अनि यताकोलाई यो हातले यसरी तान्छु र यताकोलाई यता र यता लिन्छु, क्रस गर्छु। यो क्रस गरेको है, देख्न सक्नुहुन्छ, यो क्रस हो, मैले सिकाउन लागेको। अब फेरि यसमै राखेर सरी पछाडि धागो लगेर यसलाई 6 घर 6 घर क्रस गरियो। अब यताको पनि 6 6 घरलाई यसै गरी क्रस गर्ने, यताको 3 घरलाई यो हातले यता लिने र यताको 3 घरलाई यसरी क्रस गर्ने, यसरी बुन्दै जाने। अब फेरि 19 घरलाई यसरी बुनिदिने। हेर्न सक्नुहुन्छ क्रस भयो कस्तो राम्रो। अब म यस्तै गरी बुन्दै जान्छु। सधैँ यो उल्टो साइड चाहिँ मैले यसै गरी उल्टै गरी बुन्छु, यसलाई कुनैले केही गर्नु पर्दैन। यहाँ हेर्न सक्नुहुन्छ एउटा बुट्टा भयो। अब अर्को बुट्टा यस्तै गरिकन यस्तै गरी 4वटा बुनेपछि यसलाई पनि क्रस गरिन्छ, त्यो पनि हेर्नु होला एकचोटि। यसलाई 19 घरलाई चाहिँ यसै गरी बुन्ने हो। यसरी 19 घर बुन्ने। अब अर्को यस्तो बुट्टाको लागि पनि फेरि 12 घरलाई चाहिँ यसै गरी बुनिदिने। र 19 घरलाई पनि यसै गरी बुन्ने। म हजुरहरूलाई यस्तै गरी अब यहाँबाट फेरि 4 लाइन बुनेर क्रस गर्ने बेलामा चाहिँ देखाउने छु, हजुरहरू हेर्दै जानु होला। यहाँले देख्नुहुन्छ। अब फेरि म यो काँटामा, अब यो काँटा बुन्दा 4 काँटा हुन्छ नि, यो क्रस गर्छु।
यो 19 घरलाई चाहिँ यसरी नै बुन्छु। 19 घर बुनेपछि चाहिँ फेरि पछाडि धागो लगाएर यसलाई अघिको झैँ नै 6 6 घर क्रस गर्नेछु। यताको यसलाई पनि यसै गरी क्रस गर्छु। सरी धागो चिप्लो अलिक छ यसको, यो मोजा बुन्ने धागोबाट होला अलिक चिप्लो हुन्छ क्या बुन्नलाई। दह्रो चाहिँ फेरि एकदम दह्रो हुन्छ है यो, चुटिँदा पनि हतपत चुटिँदैन, अलिक बुन्न चाहिँ चिप्लो मात्रै हो। एकदम मोजा पनि सफ्ट हुँदो रहेछ, एकदम सफ्ट छ यो मोजा अरूभन्दा। मैले योभन्दा पनि अघिल्लो भिडियोमा सिकाउँदा सिकाएको छु मोजा, त्यो चाहिँ अलिक फरक सिकाएको थिएँ। यस्तै हेर्न सक्नुहुन्छ, यो 4 4 1 लाइन 2 लाइन 3 लाइन 4 लाइन, एउटा बुट्टा क्रस गर्ने, 1 2 3 4 8 लाइन बुने र यहाँ दुईचोटि क्रस गरेँ। अब यसलाई यसरी नै बुन्दै जाने हो। यताको छेउको साइड चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले यो दुईवटा बुट्टा तयार भयो। दुईवटा बुट्टा भएपछि चाहिँ अब यसको लागि यो बिचको भागको लागि अब हामीले घरहरू चाहिँ यसरी छुट्याउनुपर्छ। यस टिपेर बुनेको हो, यहाँबाट छुट्याउनुपर्छ र यो साइडमा 12 घर, यो साइडमा 12 घर राखेर अरू बिचको लागि यो साइडमा 7 घर, यो साइडमा 7 घर, यो बिचको 12 घर जस्तोको तस्तै बुन्दै जाने हो। हेर्न सक्नुहुनेछ। यहाँ अगाडि धागो लिएर यसरी बुन्ने। अब यो छुट्याउने बेला आयो। एउटा दुईवटा 3 4 5 10 घर 12 घर यसलाई अनि यो 7 घरलाई चाहिँ यो सँगसँगै बुन्नुपर्छ। अहिलेलाई यो काँटालाई चाहिँ यसै गरी बुन्छु म, अर्को काँटाबाट चाहिँ छुटिन्छ, हेर्नु होला। यसो गर्ने अनि यो 12 घरलाई चाहिँ यसै गरी बुन्ने, यसरी नै बुन्दै बुन्दै जाने, यसरी बुन्दै बुन्दै जाने। अब यताको 7 घर मात्रै बुन्ने है, 5 7 घर, यो 7 घर बुन्ने अनि यता 12 घर छोड्ने, 1 2 3 4 5 6 12 घर छोड्ने। अब यो 7 घर छ, अब 7 घरलाई चाहिँ अब यतै फर्काएर अब यो 12 घरलाई केले टिपेर राख्नु पनि सक्नुहुन्छ, हजुरहरूलाई सक्नुहुन्छ सजिलो हुन्छ भने काँटामै राख्नु होला। मैले चाहिँ अब काँटामै राखेर फर्काएँ। अब यसरी अब यतै मात्रै बुन्ने, यसरी यता 7 घर बुन्ने। अब यो बाहेक कति घर बुने, 5 घर, 6 घर, 7 घर, यता पनि 12, 1 2 3 4 5 12 घर बाँकी रह्यो। अब चाहिँ यो 12 घर, यताको 12 घरलाई यहीँ राखेर अब यो बिचकोलाई मात्रै बुन्दै जाने। यसलाई पनि यसै गरी यहाँ देख्न सक्नुहुन्छ, 7 घरलाई यसरी नै बुनिदिने अनि 12 घरलाई यसरी बुनिदिने। यसरी 12 घर बुनिदिने। अब 7 घरलाई यसरी नै बुनिदिने। यताको 12 घर छोडिदिने, पछाडि यसरी पछाडि धागोलाई यसरी बुन्दा सजिलो हुन्छ। अब यो बिचको घरलाई मात्रै बुन्दै जाने, उल्टो साइड हामीले केही पनि गर्दैनौँ, सधैँ सुई सुई बुन्दै जाने हो। यहाँ पनि देख्न सक्नुहुनेछ, यो पनि 3 लाइन भयो। अब 4 लाइनमा यसलाई पनि क्रस गर्दै जान्छु। हेर्नु होला, यसलाई पनि यसरी यस्तो 4 लाइन भएपछि क्रस गर्ने, यो 3 लाइन भयो। अब यो लाइनमा क्रस गर्ने हो। यसै गरिकन मैले 7वटा बुट्टा बुन्छु है। हजुरहरूलाई हेर्दै जानु होला। यो 7वटा बुट्टा भएपछि म यो टिप्नेलाई पनि हजुरहरूलाई सिकाउने छु। अब यसमा चाहिँ मैले यसरी अगाडि धागो लिएर यसलाई पनि क्रस गर्छु। यो चार चार काँटामा, चार चार काँटा नै, चार चार यस्तो भइसकेपछि क्रस गर्दै जान्छु। काँटा भन्ने कि के भन्ने, सरी मैले काँटा भने, अनैथा नलिनु होला, भोलि कहिले मिस्टेक हुन्छ। अब यसलाई पनि यसरी क्रस गर्ने। क्रस गर्नु त प्रायः हजुरहरूलाई अघि सुरुकै हेरेर आइसक्यो होला। यस्तै गर्दै म हजुर हेर्दै जानु होला। म 7वटा बुट्टा तयार भएपछि हजुरहरूलाई म छेउको भाग टिपेर देखाउने छु है, हेर्दै जानु होला। यहाँ हेर्न सक्नुहुनेछ, मैले यसरी 7वटा बुट्टा पुरा गरेँ। यहाँ हेर्नु होला, यो पनि यस्तै छ। 7वटा बुट्टा पुरा गरिसकेपछि अब म यहाँबाट टिप्छु, यो साइडमा टिप्छु। पहिला मैले यसरी राखेँ, हजुरहरूले पनि जे गर्दा पनि हुन्छ। यहाँ अरू अरू हुप्सो लगाएर राख्न पनि सक्नुहुन्छ, डोरी लगाएर पनि सक्नुहुन्छ। मैले चाहिँ यसलाई काँटा लगाएर यसरी राखेँ। अब म चाहिँ यहाँबाट यसरी टिप्छु, हेर्दै जानु होला। सरी भयो। अब यही काँटाले यहाँबाट यसरी यसरी भित्री पारेर यसरी बुनेको चाहिँ यसरी सबै टिप्दै टिप्दै यसरी जान्छु। यसरी यहाँ हेर्नु होला, यसरी टिप्दै जाने पुरै। एकदम सजिलो हुन्छ यसरी टिप्दा। हुप्सोले पनि टिप्न सक्नुहुन्छ, मलाई चाहिँ यसरी काँटाले टिप्न सजिलो लाग्छ, त्यही भएर यसरी टिप्छु। यसरी यसरी टिपिसकेँ, हेर्नु होला है। यो छेउको पाटो यसरी टिपिसकेपछि यो यसरी दुईवटा काँटामा थियो, अनि मैले अर्को काँटालाई चाहिँ यो सजिलोलाई यो काँटामा लिएँ र यतापट्टिको 12 घरलाई चाहिँ यसरी आफूपट्टि नै धागो लिएर बुन्छु। यसरी यसरी धागो लिएर बुन्छु। एकदम टिपेर बुन्न सजिलो छ। हेर्नु होला, एक साइड टिपेँ। अब यो साइड अब फर्किँदाखेरि टिप्छु, हेर्नु होला। अब बुनेर जान्छु। यसरी बुन्दै जाने यसो सबैलाई आफैपट्टि यसरी धागो लिएर। यहाँले देख्न सक्नुहुन्छ, मैले यो पनि यसरी बुनिसकेँ आफूपट्टि धागोबाटै सबै। एकदम सजिलो छ, यहाँ हेर्न सक्नुहुनेछ। अब यो साइडमा चाहिँ फेरि अलिक टिप्न चाहिँ अप्ठ्यारो हुन्छ, हजुरहरूले रिङ काँटा पनि लाउन सक्नुहुन्छ। मैले चाहिँ दुइटै काँटाले पनि। अब फेरि यसलाई यसरी टिप्छु, अघि जसरी उता टिपेको थिएँ त्यसै गरी यसरी भित्री पारेर यसरी यसरी टिप्दै जान्छु। हेर्नु होला है, एकदम इजी हुन्छ टिप्नलाई। यसरी यसरी टिप्दै जाने, यसरी हेर्नु होला। ए देख्न सक्नुहुन्छ, मैले यसलाई पनि यसरी टिपिसकेँ। यस्तो हुन्छ, अहिले बुनेपछि चाहिँ राम्रो हुन्छ। अब यसलाई चाहिँ अब फेरि यसलाई यसरी नै आफूपट्टिबाट लिएर बुन्छु।
हजुरहरूले देख्न सक्नुहुनेछ। अब सेम यस्तै गरी बुन्दै जाने हो। यहाँ हेर्न सक्नुहुनेछ। अब फेरि अगाडि धागो ल्याउँछु अनि यस्तै गरी बुन्दै जाने। यसरी नै बुन्दै बुन्दै कति काँटा बुन्नुपर्ने रहेछ हेर्नु होला। सातचोटि बुनेपछि चाहिँ त्यहाँबाट बन्द गरिदिने, सिलाइदिने। यस्तो गर्नु त सबैजनालाई आउँछ। हजुरहरूलाई मैले आज सिकाएको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यस्तै गरी सातवटा यसरी 1 2 3 4 5 6 7 बुनेपछि पुरै बन्द गरेर यसरी सिलाइदिनु होला। यदि हजुरहरूले बुझ्नु भएन भने मलाई कमेन्ट छोड्नुहोला। म हजुरहरूको कमेन्टलाई फेरि मैले नबुझेको ठाउँमा म हजुरलाई सिकाउने छु। हस् त, नमस्ते।